खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।
नमस्कार, हार्दिक स्वागत छ खबरब्रेक टिभीमा। खबरब्रेक टिभीमा हामी तपाईहरुलाई मकवानपुर जिल्ला लगायत देशैभरिका सम्पूर्ण गतिविधिको विषयमा जानकारी दिने गरेका छौँ र आज हामीले मकवानपुर जिल्लामा अहिलेसम्म कोरोनाको सङ्क्रमण र अहिलेको अवस्थाको विषयमा हामी जानकारी दिन गइरहेका छौँ। मकवानपुर जिल्लामा कोरोना सङ्क्रमणको दर बढेपछि अहिले निषेधाज्ञा जारी भइरहेको छ। हामी अहिले निषेधाज्ञाको करिब करिब अन्तिम अन्तिम दिनमा छौँ। भोलि बेलुकी 12 बजेसम्म निषेधाज्ञा जारी छ र त्यो निषेधाज्ञालाई थप गर्ने अथवा के गर्ने भन्ने विषयमा भोलि नै निर्णय हुने पनि हामीलाई जिल्ला प्रशासन कार्यालय मकवानपुरले जानकारी दिइसकेको छ। त्योभन्दा अगाडि मकवानपुर जिल्लामा हालसम्मको कोरोनाको अवस्था, त्यसको डाटाहरू के कस्तो छन् भन्ने विषयमा आज म तपाईँसँग केही बेर कुराकानी गर्छु। र मकवानपुर जिल्लामा हालसम्म अहिले 504 जना व्यक्तिहरू आजको मितिसम्म 504 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण दर पुष्टि भइसकेको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले दिएको तथ्याङ्क हो यो र त्यो तथ्याङ्क अनुसार अहिलेसम्म 504 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भइसकेको अवस्था हो। र हामीले मकवानपुर जिल्लामा रहेर क्रियाकलाप गर्ने यहाँको आइसोलेसन वार्ड, त्यसै गरी हेटौँडा अस्पताल, त्यसै गरी हेटौँडा अस्पताल को जनस्वास्थ्य इकाइ लगायतसँग पनि हामीले डाटाहरू कलेक्सन गरेका छौँ। र हामीलाई प्राप्त भएको डाटाहरूमा मकवानपुर जिल्लामा हाल 118 जना व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ। उहाँहरू सङ्क्रमित भइसकेको व्यक्तिहरू अहिले होम आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी 118 मध्येमा 113 जना व्यक्तिहरू चाहिँ हेटौँडा उपमहानगरपालिका क्षेत्रका व्यक्तिहरू हुन् र उहाँहरू आफ्नो घरमा अहिले आइसोलेट हुनुहुन्छ। त्यसै गरी 2 जना व्यक्ति मकवानपुर गढी गाउँपालिकाको व्यक्ति हुनुहुन्छ। यो हेटौँडा उपमहानगरपालिकासँगै जोडिएको गाउँपालिका पनि हो। र त्यसै गरी 3 जना व्यक्तिहरू बकैया गाउँपालिका, पूर्वी मकवानपुरको बकैया गाउँपालिका, त्यो पनि यो हेटौँडा उपमहानगरपालिकासँगै जोडिएको गाउँपालिका हो र 3 जना व्यक्तिहरू त्यहाँ होम आइसोलेसन हुनुहुन्छ। अर्थात् यो सबै गरेर 118 जना व्यक्तिहरू अहिले होम आइसोलेसनमा हुनुहुन्छ। र अहिले जुन हाम्रो हेटौँडा उपमहानगरपालिकाले स्थापना गरेको, हेटौँडा अस्पतालले स्थापना गरेको, जुन सामूहिक रूपमा स्थापना गरेको गौरीटार आइसोलेसनमा अहिले 74 जना व्यक्तिहरू त्यहाँ सेवा लिइरहनु भएको छ। जुन सरकारले आइसोलेसन व्यवस्थापन गरेको हुन्छ त्यसमा चाहिँ अहिले गौरीटार 6 हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेको गौरीटार आइसोलेसनमा अहिले 74 जना व्यक्तिहरूले सेवा लिइराख्नु भएको छ भने अहिले मनहरीमा रहेको आइसोलेसनमा 8 जना व्यक्तिहरू र हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 4 कर्रामा रहेको आइसोलेसनमा 1 जना व्यक्तिले सेवा लिइराख्नु भएको छ। र अहिले मकवानपुर जिल्लामा हालसम्म 267 जना व्यक्तिहरूले कोरोना सङ्क्रमणको जुन आफूलाई सङ्क्रमित भएको थियो त्यसलाई पार गर्नुभएको छ अथवा जित्नुभएको छ। 267 जना व्यक्तिहरू कोरोना सङ्क्रमणलाई चाहिँ पार गरेर उहाँहरू मुक्त भइसक्नु भएको छ भने हालसम्मको तथ्याङ्कमा मकवानपुर जिल्लाभित्रका 6 जना व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमणको दर देखिएको छ, उहाँहरूको मृत्यु भएको छ। 6 जना मध्येमा 5 जना व्यक्तिहरूको मृत्यु चाहिँ मृत्यु पछाडि कोरोनाको जुन सङ्क्रमणको देखिएको थियो भने एकजना व्यक्ति चाहिँ मृत्यु अगाडि नै उहाँलाई कोरोना सङ्क्रमण भएको थियो र उपचार गर्ने क्रममा उहाँको हिजो मात्रै निधन भएको छ। हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 5 को एकजना व्यक्ति। यो समग्रमा हेर्दाखेरि अहिलेसम्म 6 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। मकवानपुर जिल्लाको समग्र डाटाहरूको विषयमा तपाईँलाई मैले जानकारी दिइहालेँ। र गत साउन 26 गतेबाट मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका सहितका जिल्लाका विभिन्न क्षेत्रहरूमा निषेधाज्ञा जारी छ र निषेधाज्ञा जारी भएपछि केही दिन कोरोना सङ्क्रमणको दर बढेको हामीले पाएका थियौँ, डाटाहरू पाएका थियौँ र त्यसपछि पछिल्लो केही दिन कोरोना सङ्क्रमणको दर फेरि घट्न थालेको छ। त्यसकारण यो हाम्रो लागि एउटा राम्रो समाचार पनि हो र निषेधाज्ञा जारी भएपछि यसको परिणाम चाहिँ राम्रो आएको छ भनेर हामीले चाहिँ भन्न सक्छौँ। र मकवानपुर जिल्लामा अब निषेधाज्ञालाई कसरी अगाडि लैजाने भन्ने विषयमा छलफलहरू भइरहेका छन्। मकवानपुर उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, यहाँका वडा अध्यक्षज्यूहरूसँग रेगुलर रूपमा मिटिङहरू भइरहेका छन्, बैठकहरू भइरहेका छन् र त्यो बैठकको निचोड भोलि बस्ने कमान्ड पोस्टको बैठकले गर्ने र कसरी जुन यो निषेधाज्ञालाई एकैचोटि हटाउने हो अथवा यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर खुकुलो बनाउँदै लैजाने हो अथवा यसलाई अझै पनि केही समय त्यो टाइटै बनाएर लानुपर्छ कि भन्ने विषयमा चाहिँ भोलि डिसिजन हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। खबरब्रेक.com तपाईँहरूलाई रेगुलर रूपमा सूचना दिइरहेको छ। खबरब्रेक.कमको पेज मार्फत, खबरब्रेक.कमको विभिन्न खालका ग्रुपहरू छन् हाम्रा, फेसबुक ग्रुपहरू, ट्विटर एकाउन्टहरू मार्फत हामीले चाहिँ हाम्रो सूचनाहरू प्रवाह गरिरहेका छौँ। तपाईँहरूले हाम्रो सिधै वेबसाइट मार्फत पनि हाम्रा सूचनाहरू हेरिराख्नु भएको छ। त्योभन्दा बाहेक हामीले खबरब्रेक टिभी मार्फत पनि तपाईँहरूलाई भिडियो मार्फत हामीले सूचनाहरू दिइरहेका छौँ, सञ्चारहरू दिइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो खबरब्रेक टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। युट्युबमा गएर खबरब्रेक टिभी टाइप गरेर हाम्रो खबरब्रेक टिभीको जुन च्यानल छ त्यसमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र नजिकै रहेको बेल आइकनमा पनि तपाईँले थिचिदिनु होला। त्यो गर्दाखेरि त हामीले प्रसारण गरेका, हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँको मोबाइल, ल्यापटप, ट्याब लगायतका तपाईँले प्रयोग गर्ने सामग्रीहरूमा नोटिफिकेसनको रूपमा जाने छ र त्यो भिडियोहरू तपाईँहरूले सिधै हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा तपाईँ आम दर्शकहरूले यदि हाम्रो जुन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको आफ्ना जुन साथीभाइहरूलाई पनि सब्सक्राइबको लागि आग्रह गरिदिनु होला। किनभने हामीले हेटौँडामा रहेर चाहिँ निकै लामो समयदेखि खबरब्रेक.कम मार्फत, खबरब्रेक अहिले यो जुन युट्युब च्यानल मार्फत तपाईँहरूलाई सही समाचार, सत्य समाचार, तथ्य समाचार दिँदै आएका छौँ। त्यस कारणले गर्दा खबरब्रेक.कमलाई तपाईँहरूले माया गरी पनि राख्नुभएको छ र एकपटक हाम्रो यो जुन च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि तपाईँले थिचिदिनु होला भन्न चाहन्छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला, हाम्रो अनलाइन हेर्दै गर्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन्छु। नमस्कार।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।